Hello guys, welcome to my new vlog. सबैजनालाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म चाहिँ भैँसी गलाएको छु क्या, अनि भैँसी गलाएको छु। भैँसी चाहिँ चरिरहेको छ अनि तिनवटा भैँसी छ है। आज म चाहिँ मावल आएको थिएँ क्या, त्यही भएर भैँसी चराउँदैछु। अनि गाइज, मेरो चाहिँ भिडियोहरू आएको छैन धेरै जसो, र आजबाट चाहिँ रेगुलर भिडियो आउनेछ। जे गर्नेछ जसो गर्नेछ रेगुलर भिडियो आउनेछ। र तपाईँहरूले भिडियो लाइनसँग मजासँग हेरिदिनु होला। म चाहिँ अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। तर यो भैँसी पारेको छ, सतासतै छ, भैँसीले सतासतै छ क्या। यो भैँसीलाई मैले हानेर कस्तो घाम छ यार साथीहरू। आज चाहिँ म चाहिँ फर्स्ट टाइम मावल आएको हो। मावल आएर भैँसी हेर्दैछु क्या। यो भैँसी अनि गाइज, अनि मेरो भिडियो चाहिँ हेरिदिनु पर्यो अबदेखि है। म चाहिँ भिडियो ढिला आयो र नहालेकोमा क्षमा अनि माफ पाऊ भन्न चाहन्छु है। मैले चाहिँ भिडियोहरू बनाएको छैन आजभोलि। अनि यो भैँसी चाहिँ चप चप गरेको रहेछ क्या यसकीमा। यसलाई मैले अहिले यस्तो पाइपले, यही पाइपले नि कट्टा हानिदिन्छु क्या भैँसीलाई मैले अहिले। चर्नु ल्याएको भनेको त रख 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 हिँडेछ क्या, हेर्नु न। यसकीमा नचरेर रख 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 हिँड्छ क्या भैँसी त। यो चाहिँ मेरो घरको भैँसी हो। अनि हामी अनि घरको भैँसी हो यो चाहिँ। अनि यो अनि म हामीहरू काठमाडौँ बस्छौँ क्या, म काठमाडौँ बस्छु। अनि मम्मी बाबाहरू बाहिर हुनुहुन्छ। अनि त्यही भएर मैले मावला ल्याएर छोडिदिएको भैँसी। अनि अझसम्म चिनेको रहेछ क्या यो भैँसीले, हान्दैन क्या। पहिला अरूले त हेर्नु देख्न खान सक्दैन क्या यो भैँसीले। यो भैँसी गतिलो छैन क्या होइन। यो भैँसी त मैले पनि आफै चलाएर आफै दुहेको भैँसी हो क्या यो। हेर्नु न कस्तो राम्रो चर्छ यसलाई चाहिँ। यसलाई अलि शीतल गरेको छैन, त्यही भएर म चाहिँ उ गरी बस्छु एकछिन। अनि मैले आज चाहिँ मावलबाट आज फेरि मामा माइजू त माथि घरमै कपडा सिलाउँदै हुनुहुन्छ। बुवा हजुरबाबा ग्वाला जानुभएको छ। म चाहिँ यही भैँसी फुकाएर अनि आइदिएको। अनि हजुरआमा चाहिँ उतातिर मामा बित्नु भएको थियो नि त, त्यही भएर मामाले तपाईँहरूलाई नि भनेको छैन है, अहिले मामाहरू बित्नु भएको छ अनि त्यही भएर जानुभएको छ। म चाहिँ त्यही भएर मामालाई लिएर आएको हो गाइज। यो चाहिँ मेरो माउल। अनि त्यही भएर सबैहरू अब गाह्रो छ हो गाइज, गाह्रो छ भन्नु त के भन्नु, तर सेकेन्ड टाइम अहिले आएर पनि भैँसी हेर्नु परेको छ गाइज। भैँसी लभरहरू को को हुनुहुन्छ कमेन्ट गरिदिनु होला। ए मैले चाहिँ भैँसी ग्वाला आएको छु। अनि यो चाहिँ हाम्रो गाउँघरको उतातिर पारीतिर, ऊ त्यो पारी देखेको त्यो डाँडा छ नि, यो चाहिँ हाम्रो गाउँ हो क्या। अनि यतातिर छ, यतातिर पनि घर रहेछ है। पहिलाभन्दा धेरै फरक फरक भएर रहेछ क्या घरहरू। अनि म चाहिँ यतै आइदिएको क्या गाइज, एक्लै हो, मामाहरू गए छैनन्, खालि भैँसी हेरेर चाहिँ हेर्नु न, भैँसीको अवतार चर्ला भनेर ल्याइदिएको, कहिले कहाँ दगुर्छ कहिले कहाँ दगुर्छ यो भैँसी। के गरे हो के गरे छ। अनि अहिले यो चाहिँ ठुलो माउ, त्यसको बच्चा हो त्यो हो। अनि यो चाहिँ यो छुट्टै हो नि त। अनि के गर्नु, हेरिदिनु त पर्यो, माउल आएपछि काम गर्नु त पर्यो, बसेर खानु दिँदैनन्, बसेर खाना दिँदैनन् हेर्नु। तर मैले चाहिँ आज चाहिँ के ल्याएको छु भने स्याउ चोरेर, मतलब हजुरबाले राख्नु भएको रहेछ, मैले चाहिँ झिकेर लिएर आएको छु स्याउ। अहिले हजुरबाले देखे पनि अहिले कट्टा खान्छन् मलाई, कट्टा खान्छन् भन्छन् अहिले बाउले। त्यही भएर सबैजना माथि चाहिँ बाख्रा भेडा, माथि चाहिँ भेडा लिएर आएर छन् चराउन, ल्याउँ तिनीहरूले। म चाहिँ बस्छु शीतलमा, ज्यापो पारेर शीतलमा बस्छु। अनि गोजाबाट स्याउ झिकेर खान्छु क्या म है गाइज। भैँसी चाहिँ त्यहाँ चरेको छ, म चाहिँ गोजाबाट सुन्तला होइन स्याउ झिकेको छु स्याउ। अनि स्याउ झिकेर खाँदैछु म। अनि आज ल्याएको नि त बजारबाट बाजे नातिले।
बाजेलाई ल्याइदिए नातिले खान लाग्छु स्याउ। हेर्नु गाइज, यो भैँसी त्यहीँ चर्या छ। म एकछिन यत्नै मोबाइल राख्छु, भिडियोहरू नराम्रो आएमा हेरिदिनु होला, राम्रो आउँछ कि आउँदैन। म चाहिँ स्याउ खाँदैछु र भैँसी चाहिँ त्यहीँ चरिरहेको छ गाउँमा। अनि भैँसी त देखाउनु पऱ्यो नि, भैँसी नदेखाउने मान्छे त देखिनु पऱ्यो नि, खानु त पऱ्यो स्याउ। ल गाइज, म स्याउ खान्छु है। अनि स्याउ चाहिँ मिठो हुन्छ, स्याउको चिज। चरेको मान्छे हेर्छ, तर जे होस् भैँसीले चाहिँ बिर्स्याएर हिँड्छ है मलाई। म चाहिँ अब यसको मालिक हो नि त पहिलाको, मैले आफै दुहुने आफै कुरो पिरो गर्ने भैँसी हो क्या त्यो। तर अझैसम्म बिर्स्याएर हिँड्छ है भैँसीले गाइज। तर यति चाहिँ हुनुपर्छ, तर मान्छे चाहिँ परिवर्तन भयो भने, मान्छे परिवर्तन भयो भने बिर्सिन्छ क्या, तर जनावर चाहिँ बिर्सिने रहन्छ है। यतिको चाहिँ हुनुपर्छ है गाइज। ल अबदेखि चाहिँ साथीहरू मेरो भिडियो चाहिँ लगातार आउनेछ, सबैजनाले राम्रोसँग भिडियो हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र म जहाँ जानेछु जे गर्नेछु सबै भिडियोहरू हाल्नेछु। अनि अहिलेसम्म भिडियो नहालेको र म क्षमा पाऊ भन्न चाहन्छु गाइज। त्यही भएर अब भैँसी चराउँदैछु म। अब भैँसी लभरहरूले कमेन्ट गर्नु होला यति भन्दै, तर मैले अहिले स्याउ खाँदैछु अहिले यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई। तर लास्टमा जाने बेलामा मेरो भिडियो फुल हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म यति भन्दै बिदा हुन चाहन्छु। Bye bye.